महिला ट्राफिक प्रहरीलाई महिनावारीका बेला 4 दिन बिदा दिने, ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा सडकमा सघाउने गणतन्त्र दिवसका अवसरमा गृहमन्त्री रवि लामिछानेको घोषणा। व्यवस्थामाथि आगो सल्काउन खोज्नेहरूप्रति सचेत रहन नेपाली कांग्रेसका महामन्त्री गगन थापाको अपिल। गणतन्त्र सामाजिक न्याय सहित समृद्ध नेपाल निर्माण गर्ने प्रयासको प्रतिफल रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गलतको ठाउँमा सही चुन्ने विकल्प नै गणतन्त्र भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको तर्क। प्रधानमन्त्री रोजगार कार्यक्रम नाम फेरिएर सञ्चालनमा आउने, रवि लामिछानेको नाम उल्लेख नगरी समिति बनाइने, सहकारीको रकम पुगेको ठाउँसम्म हेर्न सकिने, छानबिन समितिको कार्यदेशमा 4 बुँदे सहमति, 29वटा समस्याग्रस्त सहकारीको नाम राखिने, कांग्रेसले चिसो पानीले नुहाएको हो र भन्दै कार्यादेशबारे नेपाली कांग्रेसका सचेतक रमेश लेखकलाई प्रश्न। गणतन्त्र धरापमा परेको भन्दै उपेन्द्र यादवले फेरि संघर्ष गर्ने। उपेन्द्र यादव गौर हत्याकाण्डको अपराधी हो, कारबाही गर्नुपर्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको माग। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियामाथिको अनुसन्धानलाई शीघ्रता दिन अदालतको आग्रह। नागरिकता विवादमा रहेका कैलाश सिरोहियालाई काठमाडौँ ल्याउने तयारी। गैडाकोटमा सडक भासिँदा 8 यात्रु घाइते। पूर्व पश्चिम राजमार्गको नवलपुर खण्ड एकतर्फी सञ्चालनमा। एउटा ट्रकका कारण राजमार्ग अवरुद्ध, चालक र ट्रक धनी सम्पर्कविहीन। भट्टे डाँडामा सुक्खा पहिरो जाँदा ट्र्याक्टर र मोटरसाइकल पुरियो, 2 जना घाइते। बलात्कार उजुरीपछि दोलखाका निर्माण व्यवसायी विदुर शर्मा फरार। 11 वर्षीय बालिकालाई विवाह गरेको आरोपमा युवा पक्राउ। बाराबाट पाल्पा पुगेर 7 वर्ष जेठी महिलालाई होटलमा जबरजस्ती करणी, फर्कन लाग्दा युवक परे प्रहरीको फन्दामा। नुवाकोटमा जग्गा विवाद हुँदा दाजुको हत्या, आरोपित भाइलाई प्रहरीले गर्यो पक्राउ। यार्सा टिप्न गएकी युवतीको लेक लागेर मृत्यु। माछा मार्ने क्रममा डुङ्गाबाट चिप्लिएर अस्ट्रेलियामा 2 नेपालीको मृत्यु। युट्युबर ध्रुव राठीको एक पाखे भिडियोको कारण आफूलाई हत्या र बलात्कारको धम्की आएको भारतीय सांसद स्वाति मालीवालको आरोप। र पपुवा न्यू गिनीमा पहिरोमा परेर कम्तीमा 2000को मृत्यु। दर्शकवृन्द नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज जेठ 15 गते मंगलबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। महिला ट्राफिक प्रहरीलाई महिनावारीका बेला 4 दिन बिदा दिने गणतन्त्र दिवसका अवसरमा गृहमन्त्री रवि लामिछानेले घोषणा गरेको प्रसङ्गबाट। गणतन्त्र दिवसका दिन उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले ट्राफिक महिलाहरूका लागि नयाँ सुविधाको घोषणा गर्नुभएको छ। उहाँले आज मंगलबार सामाजिक सञ्जाल मार्फत गणतन्त्र दिवसको शुभकामना दिँदै अबदेखि महिनावारीका बेला महिला ट्राफिक प्रहरीले 4 दिन सडकमा ड्युटी गर्न नपर्ने घोषणा गर्नुभएको हो। उहाँले लेख्नु भएको छ, गणतन्त्र दिवसको अवसरमा शुभकामना सहित एउटा सानो प्रयास, अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारीका 4 दिन सडकमा ड्युटी गर्नु पर्दैन। मापासे लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा उहाँहरूको साटो सडकमा सघाउनु हुनेछ, उहाँले सामाजिक सञ्जाल मार्फत लेख्नु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले देशमा व्याप्त निराशाको ताबामा विभिन्न आवरणमा व्यवस्थामाथि आगो सल्काउन खोज्नेहरूप्रति सचेत रहन आग्रह गर्नुभएको छ। गणतन्त्र दिवसको शुभकामना दिँदै थापाले यस्तो बताउनु भएको हो। उहाँले व्यवस्थासँगै देशको अवस्था बदलिन नसक्दा निश्चय नै निराशा र आक्रोश बढेको टिप्पणी गर्नुभएको छ। 2062-63 को ऐतिहासिक जनआन्दोलनको बलमा 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकबाट संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको थियो। गणतन्त्र दिवसको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा हार्दिक शुभकामना उहाँले सामाजिक सञ्जाल मार्फत लेख्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र कुनै राजनीतिक स्वार्थ नभई सामाजिक न्याय सहितको समृद्ध नेपाल निर्माणको सपना साकार पार्ने परिवर्तनकामी राजनीतिक शक्तिहरूको सामूहिक प्रयासको प्रतिफल भएको बताउनु भएको छ। गणतन्त्र दिवस 2081 का अवसरमा सैनिक मञ्च टुडी खेलमा आज आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सामूहिक प्रयास तथा सहकार्यबाट राजनीतिक व्यवस्था परिवर्तन गर्न सकिएको र संघीय तथा गणतन्त्र सहितको संविधान निर्माण गर्न सफल भएको बताउनु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएसँगै राजनीतिक रूपमा क्रान्तिको एउटा अध्याय पूरा भएको भए पनि जुन जग र सपनाको बलमा गणतन्त्र स्थापना भएको थियो त्यसका सोच तथा लक्ष्य पूरा गर्ने अभिभारा भने बाँकी नै रहेको प्रधानमन्त्री दाहालको भनाई रहेको छ। केही पनि भएन भन्नेहरूका लागि समावेशिता, स्वतन्त्रता, सामाजिक, आर्थिक तथा पूर्वाधार विकासका क्षेत्रमा गणतन्त्र पछिका उपलब्धिहरूले ठोस जवाब दिएको उहाँको भनाई रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गलतको ठाउँमा सही चुन्ने विकल्प नै गणतन्त्रमा हुने बताउनु भएको छ। 17औं गणतन्त्र दिवसका अवसरमा आज शुभकामना सन्देश दिँदै अध्यक्ष ओलीले एक वंशको विशेषाधिकार अन्त्य गरी नेपाली जनता आफैले चुनेका प्रतिनिधिबाट शासकीय व्यवस्था तय गरेको दिनका रूपमा रहेको उहाँले उल्लेख गर्नुभएको छ। यसपालिको बजेटमा प्रधानमन्त्री रोजगार कार्यक्रम नाम फेरिएर सञ्चालनमा आउने भएको छ। अब राष्ट्रिय रोजगार कार्यक्रमको नामबाट यो कार्यक्रम सञ्चालनमा आउने भएको हो। यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले निर्देशिका तयार गरिसकेको छ। 753वटा पालिकाको मागको आधारमा सिप तथा तालिमको विवरण माग गर्ने र त्यसैका आधारमा सिप दिने गरेर कार्यक्रम सञ्चालन गरिने उद्देश्य राखिएको छ। गत आर्थिक वर्ष 2079-80 मै यो कार्यक्रम परिमार्जन गर्ने उद्देश्य राखिएको थियो। आर्थिक वर्ष 2075-76 देखि यो कार्यक्रम सञ्चालनमा आएको हो। 2075 फागुन 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। चालु आर्थिक वर्षमा यो कार्यक्रमका लागि 5 अर्ब 95 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। गत आर्थिक वर्ष 2079-80 मा यो कार्यक्रमका लागि 7 अर्ब 15 करोड 10 लाख रुपैयाँ छुट्याइएको थियो। सहकारीको रकम अपचलन भएको विषयमा छानबिन गर्न बनाउने संसदीय समितिको कार्यदेश टीओआरमा सहमति जुटेको छ। कार्यदलको बैठकमा टीओआरमा सहमति जुटेको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताउनु भएको छ। बैठकमा सहभागी एक सदस्यका अनुसार कार्यदलका सदस्यहरूले 4 बुँदे सहमतिमा हस्ताक्षर गरिसक्नु भएको छ। हिजो बालुवाटारमा शीर्ष नेताहरूका बैठकमा भएको सहमति अनुसार नै आज कार्यदलको टीओआरलाई अन्तिम रूप दिइएको हो। कार्यदेशमा काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम राख्नुपर्ने अडान राखेको थियो, तर अन्तिम समयमा यो अडानबाट ब्याक भएर जोडिएको सहकारी र संस्थाको नाम उल्लेख गरेर समिति बनाउन तयार भएको छ। नेपाली काङ्ग्रेसले सरकारसँग सहकारी ठगीबारे अनुसन्धान गर्न बनाउने भनिएको संसदीय छानबिन समितिको कार्यादेशमा काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्नुपर्ने अडान राखेर अन्तिम समयमा ब्याक भएको छ। हिजो बालुवाटारमा भएको शीर्ष नेताहरूको छलफलमा गृहमन्त्री जोडिएको सहकारी र संस्थाको नाम लेखेर मात्रै समिति बनाउन तयार भएको थियो। हिजो सरकारसँग भएको सहमति आज बिहान बसेको संसदीय दलको बैठकले अनुमोदन गरेको छ। संलग्न मानिस जोसुकै भए पनि छानबिन र अनुसन्धान हुन सक्ने स्थिति हुने भएकाले कुनै व्यक्ति विशेषको नाम लेखिराख्न आवश्यक नभएको निष्कर्ष निकालेको प्रमुख सचेतक रमेश लेखकले बताउनु भएको छ। गृहमन्त्री रवि लामिछाने सहित सहकारीको रकम गएको सबै व्यक्तिमाथि छानबिन हुने उहाँले बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले संघीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा परेको टिप्पणी गर्नुभएको छ। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै अध्यक्ष यादवले यस्तो टिप्पणी गर्नुभएको हो। अहिले गणतन्त्रको स्थान दलतन्त्र, नेतातन्त्र, नोकरशाही तन्त्र र पुँजीवादी लुटतन्त्रले लिएको यादवको भनाई रहेको छ। उहाँले संघीयता, लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय र समतामूलक सम्पन्नताको लागि सङ्घर्ष गर्न अपिल गर्नुभएको छ। साथै गणतन्त्रलाई स्थापित हुने गरी संस्थागत गर्न पनि आग्रह गर्नुभएको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई गौर हत्याकाण्डको अपराधीको संज्ञा दिनुभएको छ। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले गौर हत्याकाण्डको मुख्य दोषी नै जसपा नेपालका अध्यक्ष यादव रहेको दावी गर्नुभएको छ। अध्यक्ष शाहले पीडितले दिएको जाहेरी, आयोगहरूले दोषी ठहराएको प्रतिवेदन लगायतका प्रमाणबाट जसपा नेपालका अध्यक्ष यादवले गरेको अपराध पुष्टि हुने बताउनु भएको छ।
उहाँले सोही समयदेखि उपेन्द्रकै कारण मधेस र पहाडी बीच विभाजन आएको बताउनु भएको छ। यादवले निम्त्याएको दुई समुदाय बीचको द्वन्द्व अहिलेसम्म पनि समाधान हुन नसकिरहेको उहाँले टिप्पणी गर्नुभएको छ। उपेन्द्रमाथि कानुनी कारबाही हुनुपर्ने अध्यक्ष शाहको भनाइ रहेको छ। पीडितहरूले आन्दोलनका क्रममा तत्कालीन सरकारसँग सहमति गरेको स्मरण गराउँदै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपेन्द्रलाई कारबाही गर्नुपर्ने बताउनु भएको छ। उहाँले जाहेरी लिएर पनि अहिलेसम्म मुद्दा नचलाउने प्रहरी अधिकारीलाई कारबाही गर्नुपर्ने बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथिको अनुसन्धानमा शीघ्रता अपनाउन अदालतले आदेश दिएको छ। धनुषा जिल्ला अदालतका न्यायाधीश यदुराज शर्माको इजलासले नागरिकता सम्बन्धी कसुर झुट्टा विवरण पेश गरी कृत्य गरेकोमा सिरोहियालाई सोमबार थप 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको थियो। अनुमतिसँगै अदालतले अनुसन्धानमा शीघ्रता अपनाउन आदेश दिएको हो। सिरोहिया बिरामी भएको र काव्य अस्पतालको रिपोर्ट अनुसार उहाँको स्वास्थ्य अवस्थाका कारण अनुसन्धानमा शीघ्रता अपनाउन भनिएको हो। सिरोहियामाथि अनुसन्धान गर्न तेस्रो पटक म्याद माग भएको थियो। जिल्ला सरकारी वकिल कार्यालय धनुषाले सोमबार अदालतमा पेश गरेको पत्र अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँ लगायत निकायबाट परीक्षणका लागि पठाइएका हस्ताक्षर र हस्तलिखित नमुना परीक्षणको प्रतिवेदन आउन बाँकी रहेको छ। उक्त विवरण मगाउने, सिरोहियाको औँला छापको नमुना परीक्षण गर्न पठाउने र घटना विवरणका कागज बुझ्न बाँकी रहेको भन्दै सरकारी वकिलले अदालत समक्ष माग गरेको थियो। सोमबार साँझदेखि परेको वर्षाका कारण अवरुद्ध भएको पूर्व पश्चिम राजमार्गको नवलपुर खण्ड एकतर्फी सञ्चालनमा आएको छ। विस्तारको क्रममा रहेको नारायणगढ बुटोल खण्डको नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैडाकोट 9 थुम्सीमा नवनिर्मित पुलको पहुँच मार्ग भाँसिँदा सोमबार राति 2 बजेदेखि सो सडक अवरुद्ध भएको थियो। अवरुद्ध सडक मंगलबार दिउँसो 12:15 बजेदेखि एकतर्फी सञ्चालनमा आएको प्रहरीले जनाएको छ। पुलको पहुँच मार्ग भाँसिएपछि पूर्वबाट पश्चिमतर्फ जाने सवारी साधन गैडाकोटतर्फ र पश्चिमबाट पूर्वतिर जाने सवारी साधन भेडाबारीतर्फ रोकिएका थिए। नारायणघाट बुटोल सडक विस्तार योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार एक्साभेटर र एउटा लोडरको सहायताले सडक एकतर्फी सञ्चालनमा ल्याइएको बताउनु भएको छ। इलाका प्रहरी कार्यालय गैडाकोटका प्रमुख प्रहरी निरीक्षक हस्तबहादुर सुनारले सडक एकतर्फी खुले पनि यातायातको चाप घट्न समय लाग्ने बताउनु भएको छ। दुवैतर्फ गरेर 20 किलोमिटर भन्दा लामो सवारी साधनको लाइन रहेको उल्लेख गर्दै प्राथमिकताका आधारमा सवारी साधन पठाउने उहाँको भनाइ रहेको छ। अत्यावश्यक सवारी साधन, साना सवारी साधन, यात्रुवाहक सवारी साधन पठाएर मात्रै ट्रक टिप्पर पठाउने गरी एकतर्फी सडक सञ्चालन गरिएको उहाँको भनाइ रहेको छ। नवलपरासी पूर्वको थुम्सीमा एउटा ट्रकका कारण नारायणगढ बुटोल राजमार्ग सञ्चालनमा कठिनाई भएको छ। सोमबार साँझदेखि परेको वर्षाका कारण गैराती 2 बजेको समयमा गैडाकोट 9 थुम्सीको जंगलमा सडक भाँसिँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको थियो। मंगलबार बिहान सडक एकतर्फी रूपमा सञ्चालनमा त आएको छ, तर सडक छेउमा फसिरहेको ट्रकका कारण दुईतर्फी रूपमा खुल्न नसकेको बताइएको छ। लामो प्रयासबाट राजमार्ग एकतर्फी सञ्चालन गरे पनि त्यही ट्रकका कारण दुईतर्फी रूपमा सञ्चालन गर्न कठिन भएको बुटोल नारायणघाट सडक योजना कार्यालयले जानकारी दिएको छ। उक्त ट्रकका चालक, सहचालक र सवारी धनी हालसम्म पनि सम्पर्कमा नआएका कारण त्यसलाई हटाउन नसकेको र राजमार्गका यात्रुहरूले दुःख पाएको आयोजनाले फेसबुकमा सूचना राखेर जानकारी दिएको छ। ललितपुरको भट्टेडाँडा स्थित खरिबासमा सुक्खा पहिरो खसेर ट्र्याक्टर र मोटरसाइकल पुरिएको छ। पहिरोमा परेर मोटरसाइकल चालक र पछाडि सवार दुईजना घाइते भएका छन्। घाइतेहरूको पहिचान खुलेको छैन। कान्ति राजपथ स्थित पहिरो गएको ठाउँमा बाटो अवरुद्ध भएको थियो। स्काभेटरको मद्दतबाट पहिरो पन्छाउने काम भएको जिल्ला प्रहरी परिसर ललितपुरका सूचना अधिकारी एसपी नरेन्द्र सुवेदीले स्रोतलाई बताउनु भएको छ। पहिरो जाँदा मकवानपुरबाट चापागाउँतर्फ आउँदै गरेको ट्र्याक्टर र चापागाउँबाट मकवानपुरतर्फ जाँदै गरेको मोटरसाइकल पुरिएका हुन्। दोलखाका निर्माण व्यवसायी विदुर शर्मा वैशाख यता फरार रहेका छन्। उनीमाथि प्रहरी विरुद्ध दरबार मार्गमा जबरजस्ती करणीको उजुरी परेपछि उनी फरार भएका हुन्। उनीसँगै वैशाख 19मा ठमेल स्थित एक होटेलमा 19 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको उजुरी परेको हो। स्थायी घर दोलखा भएका शर्मा पछिल्लो समय भने भक्तपुर ठिमी नगरपालिका 3 गट्टाघर बस्दै आएका थिए। यसअघि उनीमाथि प्रहरीले मिटर ब्याज कसुरमा समेत अनुसन्धान गरेको थियो। अर्घखाँचीमा 11 वर्षीय बालिकालाई बिहे गरेको आरोपमा 30 वर्षीय अमर बहादुर राणा मगरलाई प्रहरीले पक्राउ गरेको छ। पाडिनी गाउँपालिका वडा नम्बर 4 पटौटीका अमर बहादुर राणा मगरले वैशाख 31 गते नाबालिकासँग विवाह गरेको खुलेको छ। अर्घखाँचीका प्रहरी प्रमुख डीएसपी प्रतीश सिंह राठौरका अनुसार 11 वर्ष 7 महिना उमेरकी बालिका स्थानीय एक विद्यालयमा कक्षा 7 मा अध्ययनरत रहेकी थिइन्। बालिका मामा घर बस्दै आएकी थिइन्। उनलाई मामा घरबाटै अमर बहादुरले फकाई विवाह गरेको भन्ने खुलेको राठौरले बताउनु भएको छ। राणाले विवाहपछि बालिकालाई आफ्नै घरमा राखेको प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी सिंहले बताउनु भएको छ। अमर बहादुरले भने आफूसँग ती नाबालिकाको प्रेम सम्बन्ध रहेको दावी गर्दै आएको एक प्रहरी अधिकारीले बताउनु भएको छ। रोजगारीका लागि भारत आउजाउ गरिरहने उनले भगाएर लगेपछि ती नाबालिकालाई विवाह गरेका थिए। प्रहरीले ती नाबालिकाको उद्धार गरी आफन्तको जिम्मा लगाएको छ। बालिका विद्यालय पढ्न पनि जान छाडेकी थिइन्। पाल्पाको रम्बा गाउँपालिका 5 स्थित होटेलमा 35 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा 7 वर्ष कान्छा युवक पक्राउ परेका छन्। 12 जितपुर सिमरा उपमहानगरपालिका 7 बस्ने 27 वर्षीय मुकेश महतो पक्राउ परेका हुन्। उनी 12बाट पाल्पा गएका थिए। महिलाका श्रीमान विदेशमा रहेको बताइएको छ। मुकेशले ती महिलालाई शनिबार जबरजस्ती करणी गरेको भन्ने उजुरी आइतबार परेको थियो। उजुरी लगत्तै युवकलाई प्रहरी चौकी र जिल्ला प्रहरी कार्यालय पाल्पाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। नुवाकोटमा दाजुको हत्या गरेको आरोपमा प्रहरीले भाइलाई पक्राउ गरेको छ। मंगलबार राति 7:45 बजे किस्पाङ गाउँपालिका वडा नम्बर 5 मानेगाउँ बस्ने 72 वर्षीय खमसिङ तामाङ मृत फेला परेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका डीएसपी तिलक भारतीले जानकारी दिनुभएको छ। उनी आफ्नै घर नजिकै बारीमा रताम्मे अवस्थामा मृत फेला परेका थिए। उनको हत्या भएको खबर पाएपछि जिल्ला प्रहरी कार्यालयबाट डीएसपी भारतीको कमान्डमा टोली खटाइएको थियो। प्रारम्भिक अनुसन्धानबाट दाजु भाइबीच जग्गा विवाद रहेको कारण हत्या भएको डीएसपी भारतीले बताउनु भएको छ। हत्या आरोपमा प्रहरीले उनका भाइ 67 वर्षीय सिंहबहादुर तामाङलाई पक्राउ गरेको थियो। उनले आफ्नो दाजुमाथि खुकुरी प्रहार गरेको प्रहरीले जनाएको छ। उनलाई प्रहरीले आफ्नै घरबाट पक्राउ गरेको थियो। उनीमाथि प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। यार्सा गुम्बा टिप्न डोल्पा गएकी रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 4 गोतामकोटकी जमुना विष्टको सोमबार लेख लागेर मृत्यु भएको छ। डोल्पाको काइके गाउँपालिकाको नैनामाथिको डाँडामा पुगेपछि 22 वर्षीय विष्टको मृत्यु भएको वडा अध्यक्ष नरसिंह विष्टले जानकारी दिनुभएको छ। उहाँका अनुसार यार्सा गुम्बा टिप्नका लागि डोल्पाको नाउरेमा पुगेपछि निज लेख लागेर बिरामी परेकी थिइन्। बाटोमा बिरामी परेपछि यार्सा टिप्न सँगै गएकी बहिनी र भिनाजुसँग घर फर्किँदै गर्दा मृत्यु भएको वडा अध्यक्ष विष्टले बताउनु भएको छ। सशस्त्र प्रहरी बलको सहयोगमा गए राति शव डोल्पा जिल्ला अस्पताल दुनैमा ल्याइएको थियो। अस्पतालमा शव पोस्टमार्टम भएपछि शव गोतामकोटमा लैजाने बताइएको छ। अस्ट्रेलियाको सिडनीको समुद्रमा माछा मार्ने क्रममा डुङ्गाबाट चिप्लिएर दुई नेपालीको मृत्यु भएको छ। उनीहरूको नाम सार्वजनिक भएको छैन, तर 22 र 25 उमेरका दुई नेपालीहरूको दक्षिण सिडनीको समुद्र किनारमा सोमबार 2:45 बजे दिउँसो ज्यान गएको सेभेन न्युजले जानकारी दिएको छ। उच्च जोखिम क्षेत्रमा लाइफ ज्याकेट नलाइकन माछा मार्ने क्रममा उनीहरूको ज्यान गएको बताइएको छ। भारतको आम आदमी पार्टीकी सांसद तथा नेत्री स्वाति मालीवालले युट्युबर ध्रुव राठीको कारण आफूलाई हत्या तथा बलात्कारको धम्की आएको बताउनु भएको छ। उहाँले आफ्नो सामाजिक सञ्जाल तथा भारतको अदालत दुवै ठाउँमा यस्तो बताउनु भएको छ। आफ्नो सामाजिक सञ्जालमा लेख्दै स्वातिले आफ्नै विरुद्ध राठीले एक पाखे भिडियो बनाएर आफूलाई हत्या र बलात्कारको धम्की आएको, तर आफूले राठीलाई सम्पर्क प्रयास गर्दा व्यवस्था गरेको उहाँले सामाजिक सञ्जाल एक्समा उल्लेख गर्नुभएको छ। सोमबार दिल्ली अदालतमा उहाँले रुँदै दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालका निजी सचिव अभिव कुमारले आक्रमण गरेको मुद्दामा उहाँले रुँदै यस्तो भनेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। गत मे 13मा मुख्यमन्त्री निवासमा आफूलाई मुख्यमन्त्रीका निजी सचिव विभव कुमारले आक्रमण गरेको स्वातिले आरोप लगाउनु भएको थियो। उहाँले आफूलाई आम आदमी पार्टीले पनि बीजेपीको एजेन्ट भनेर तनाव दिएको आरोप लगाउनु भएको छ।
पपुवा न्युगिनीमा पहिरोमा परेर कम्तीमा 2000 जनाको मृत्यु भएको छ। त्यहाँको सरकारले बताए अनुसार 2000 भन्दा धेरै मानिस जिउँदै पहिरोमा पुरिएका थिए। शुक्रबार बिहानै सुदूर एङ्गा प्रान्तको याम्बाली गाउँमा सारा बासिन्दा निन्द्रामा भएको समयमा नजिकैको पहाडबाट विशाल ढिस्को खसेर गाउँ पुरिएको थियो। मर्नेको यो संख्या संयुक्त राष्ट्र सङ्घ युएनले सुरुमा गरेको अनुमान भन्दा तेब्बर रहेको छ। यो घटनामा कम्तीमा 670 जना मरेको हुन सक्ने अनुमान गरिएको थियो। पहिरो खसे यता मृतकको संख्याबारे फरक फरक अनुमान आइरहेका छन्। वास्तविक मृतकको संख्या कति छ भनेर तत्कालै अधिकारीहरूले पनि बताउन सकिरहेका छैनन्। बारम्बार माटोको ढिस्को खस्ने क्रम जारी रहँदा उद्धार कार्य प्रभावित भइरहेको बताइएको थियो। हस् त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।